राहत शिक्षक साथीहरूको पेसागत सुरक्षा मूल उहाँहरूको सरोकार, पेसागत सुरक्षा भनेको निरन्तरता, पेसाबाट हट्दाका लागि सुविधा, मलाई लाग्छ उहाँहरूको मूल सरोकार यो। यो सरोकार सम्बोधन योग्य सरोकार हो र यसका लागि हामीले कानुन तर्जुमाका बखत प्रशस्त चाहिँ के भनेदेखि अध्ययन पनि गरिएको छ, छलफल पनि गरिएको छ। त्यसलाई कुनै रूपमा के भनेदेखि त्यसले एउटा आकार लिएर जान्छ भन्ने मलाई लाग्छ। स्थायी शिक्षक साथीहरूको हामीले प्राप्त गर्ने पारिश्रमिकमा अरू समानान्तर सेवा भन्दा तलमाथि कम्तीमा नहोस् भन्ने एउटा जेन्युन सरोकार छ। अर्को हाम्रो बढुवाका विषयमा या त हाम्रो तहगत प्रणालीमा जाउँ, अहिलेको श्रेणीगत प्रणालीलाई रूपान्तरित गरेर, र चाहिँ के भनेदेखि हामीले आवधिक बढुवा या प्रेडिक्टेबल बढुवा या अलिकति के भनेदेखि चाहिँ अलिअलि प्रम्प्ट प्रमोसनको एउटा करियर प्रमोसनको सिस्टम होस् भन्ने उहाँहरूको भावना छ, जुन सम्बोधन गर्न योग्य छ। यो पनि कानुनबाटै सम्बोधित भएर जाने एउटा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। सहजकर्ता साथीहरूको सेवाको सुरक्षाको विषय भनेको त्यसलाई निरन्तरता पनि त्यहाँ जोडिएला र अर्को चाहिँ के भनेदेखि उहाँहरू निस्कँदाका बखत, निस्कनु पर्दाका बखत उहाँहरूलाई निश्चित के भन्दा उपादान सहितको व्यवस्था गर्नुपर्ने भन्ने विषय उहाँहरूको मूल सरोकार हो भन्ने मलाई लाग्छ। साथीहरूले राखिराख्नु भएको बाल विकास लाई विद्यालय संरचनाभित्र राख्ने कि नराख्ने भन्ने विषय सरकारका लागि छलफल चासोको विषय हुनसक्छ, तर हामी काम गर्ने जनशक्तिका लागि जे सरोकार हो हाम्रो, हामी त्यसमा मात्रै सीमित भएर बस्नुपर्छ भन्ने मलाई लाग्छ। र विद्यालय अनुदान, शिक्षण अनुदानमा काम गर्ने साथीहरू शिक्षण अनुदानमा काम गर्नुभयो, लामो समयसम्म रहियो, निरन्तर भइयो। अहिले 10,000 प्लस को जनसङ्ख्या हामीसँग छ अङ्ग्रेजी विज्ञान गणितको। कतिवटा त त्यो विषयभन्दा पनि बाहिर पनि गएर नियुक्त भएको पनि केसेसहरू छन्। कतिवटा चाहिँ के भने कुनै वर्ष अनुदान टुटेको कारणले गर्दाखेरि बिचमा हाम्रो सेवा खण्डित पनि भएको छ र पछि फेरि अर्को वर्ष अनुदान थपिएको कारणले या निरन्तर भएको कारणले हामीले निरन्तर गरेर पनि आएका छौँ। हामी जस्तो सुकै तरिकाबाट आउँ, मैले त्यसलाई पनि त्यति गहिरिएर माइक्रो लेभलमा जानुपर्छ भन्ने मलाई लाग्दैन। तर यहाँहरूको महत्त्वपूर्ण सरोकार के हो भन्दाखेरि तपाईँहरूलाई अब आगामी दिनहरूमा चाहिँ जति पनि स्थायी नियुक्तिका लागि, स्थायी शिक्षक छनौटका लागि विज्ञापनहरू हुन्छन्, तिनी विज्ञापनहरूमा तपाईँहरूको सहभागितालाई कुनै किसिमले लामो समयसम्म यो सेवामा रहँदा तपाईँले समय पनि गुजार्नुभयो, तपाईँले उमेर पनि गुजार्नु भएको छ, त्यो कुरा पनि कानुन मस्यौदाका सिलसिलामा छलफल भएको छ। त्यसकारणले तपाईँलाई त्यस्ता खालका अवसरहरूमा चाहिँ वञ्चित नगर्ने वातावरण सिर्जना गर्न पाए हुन्थ्यो भन्ने भावना हामी सबैको छ। त्यसलाई चाहिँ के भनेदेखि भोलि गएर हाम्रो एउटा पछिल्ला कानुन तर्जुमाका अभ्यासमा कसरी त्यसलाई एकीकृत गरेर लिएर जान सकिन्छ त्यो कुरा चाहिँ के भनेदेखि हामी हाम्रा प्राविधिक गृह कार्यहरूमा त्यसलाई चाहिँ के भन्दै अगाडि पनि बढाउँला। र यद्यपि कानुन तर्जुमाका विषय भनेको यो विधायकी विषय चाहिँ सम्मानित सङ्घीय संसदबाट राष्ट्रसभाबाट पारित हुनुपर्ने विषय भएको हुनाले म त्यहाँसम्मको कुरा गरिनँ। खालि हाम्रो गृह कार्यमा, हाम्रो प्राविधिक छलफलमा शिक्षा मन्त्रालयले जुन कानुनको मस्यौदाको आकार तर्जुमा गर्दाखेरि, आकार प्रदान गर्दाखेरि सम्बोधन गर्नुपर्ने विषयहरू, यी सबै विषयहरू छन्। मैले यसरी जाँदाखेरि।